हामीले अहिले सहकारीहरूको दर्ता अभिलेखीकरण गर्दैछौँ। दर्ता गर्ने होइन, दर्ता भएका सहकारीहरूलाई हामीले फेरि एउटा फ्रेमवर्कमा चाहिँ डकुमेन्टेसन गर्दैछौँ र त्यो डकुमेन्टेसन गरिसकेपछि अहिले हामीले यो सहकारीलाई अपरेटिङ लाइसेन्स, सञ्चालन इजाजत पत्र जारी गर्दैछौँ। अहिलेसम्म बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरू एउटा निकायमा दर्ता हुन्थे र सञ्चालन हुन्थे, उनीहरूलाई इजाजत पत्र उपलब्ध गराउने व्यवस्था थिएन। अहिले यो मापदण्डले इजाजत पत्रको प्रावधान राखेको छ। त्यो भनेको जसरी ब्याङ्कहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुन्छन् र राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गर्छन्, त्यसै गरेर बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरू स्थानीय तहमा दर्ता हुन्छन् र यो चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट एउटा प्रक्रिया पुरा गरेर उनीहरूले लाइसेन्स प्राप्त गर्छन्। लाइसेन्स हामीले प्रदान गरिसकेपछि बल्ल चाहिँ प्राधिकरणले उनीहरूलाई चाहिँ एउटा व्यवस्थित रूपले चाहिँ अनुगमन, नियमन र सुपरिवेक्षण तथा कारवाही गर्न सक्छ। त्यसकारण यो दर्ता पहिला नै छ। त्यो दर्ताको हामीले एउटा छुट्टै फ्रेमवर्क सफ्टवेयरमा अभिलेखीकरण गर्छौँ। त्यसको मुख्य उद्देश्य एउटा वर्गीकरण हो र दोस्रो चाहिँ यो चाहिँ सञ्चालन इजाजत पत्र जारी गर्नु हो। त्यो यसरी चाहिँ हामीले सञ्चालन इजाजत पत्र पनि दिँदैछौँ। यो सहकारीको उसमा चाहिँ क्षेत्रमा नयाँ अभ्यास हो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 भनेर हामीले वेबसाइटमा पनि राखेका छौँ। यसभन्दा अगाडि पनि हामीले सार्वजनिक गरिसकेका छौँ।